You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 5305 जनामा कोरोना पुष्टि। बाग्मती प्रदेशसभा सदस्य पशुपति चौलागाईको निधन। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा जारी। अब समाचार विस्तारमा। नेपालमा थप 9305 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 20,362 जनाको PCR परीक्षण गरिएकोमा 9238 जना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 424 जनाको एन्टिजेन परीक्षण गरिएकोमा 67 जनामा पोजिटिभ पाइएको बताउनुभयो। यो सँगै नेपालमा कोरोना भाइरसका कुल संक्रमितको संख्या 4,22,349 पुगेको छ। त्यस्तै थप 168 जना संक्रमितको मृत्यु भएको छ। नेपालमा हालसम्म 4225 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै देशभर थप 4444 जना व्यक्ति निको भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो।
देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 1,01,634 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 7,291 र होम आइसोलेसनमा 94,343 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 20,362 नमुनाहरूको PCR परीक्षण भएको छ भने 424 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा PCR विधिबाट 9,238 र एन्टिजेन विधिबाट 67 जना गरी जम्मा संक्रमित 9,305 जनामा पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 226, ललितपुरमा 448 र काठमाडौँमा 3,250 गरी जम्मा 3,924 संक्रमण पुष्टि भएको छ। देशभरिमा 517 जना क्वारेन्टिनमा रहनुभएको छ। आज संक्रमणका कारण 168 जनाको दुखद निधन हुन पुगेको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 4,444 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 74.9% छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबै धन्यवादका पात्र हुनुहुन्छ।
हाल 1,01,634 सक्रिय संक्रमित आइसोलेसन र 517 जना क्वारेन्टाइनमा छन्। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमका अनुसार हाल 1241 संक्रमित सघन उपचार कक्ष आइसियुमा रहेका छन्, जसमध्ये 285 जनालाई भेन्टिलेटरमा राखिएको उहाँले बताउनुभयो। नेकपाका दिवंगत नेता तथा बाग्मती प्रदेशसभा सदस्य पशुपति चौलागाईको निधन भएको छ। कोरोना भाइरसको संक्रमणबाट नेता चौलागाईको निधन भएको हो। चौलागाईको बुधबार नै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। नेता चौलागाईलाई अन्तिम श्रद्धाञ्जली व्यक्त गर्न पशुपति आर्यघाटमा गृहमन्त्री रामबहादुर थापा, सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङ, एमाले बागमती प्रदेश संगठनका अध्यक्ष आनन्द प्रसाद पोखरेल, पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङ, बागमती प्रदेश सभाका सदस्य रचना खड्का लगायत नेता तथा कार्यकर्ताको उपस्थिति थियो। विद्यार्थी कालदेखि नै सक्रिय राजनीतिमा रहनुभएका चौलागाई एक निष्ठावान इमान्दार नेता हुनुहुन्थ्यो। उहाँको निधनले साथै सिङ्गो राष्ट्रले अपूरणीय क्षति बेहोर्नु परेको नेताहरूले बताएका छन्।
पशुपति दाई अत्यन्तै आदरणीय हुनुहुन्थ्यो र सम्मानित हुनुहुन्थ्यो। उहाँले राजनीतिमा कहिल्यै पनि षड्यन्त्र गर्नु भएन। राजनीतिमा उहाँले उच्च एउटा संस्कार, असल एउटा संस्कार छोडेर जानुभयो र आज उहाँ हाम्रो बिचमा हुनुहुन्न। उहाँ जस्तो राजनीतिक संस्कार भएको नेता हामीले पाउन हामीलाई गाह्रो छ नेपाली समाजमा, नेपाली राजनीतिमा।
त्यसैले उहाँलाई हामीले गुमाउनु भनेको एउटा असल नेता गुमाउनु हो, दोलखाको एउटा अभिभावक गुमाउनु थियो। आज दोलखा हामी सबै टुहुरो भएका छौँ। उहाँ एउटा अत्यन्तै समझदार राजनीति गर्ने असल र वैचारिक र बौद्धिक र सबैको प्रिय नेता हुनुहुन्थ्यो।
नेताले गुमाएका छन्, परिवारले गुमाएको छ, राष्ट्रले एक देशभक्त वामपन्थी नेता गुमाएको छ, कुशल अभिभावक मतदाताको एउटा कुशल नेता गुमाएका छन्। यति बेला कमरेड पशुपति चौलागाईको जुन शालीन, निष्ठापूर्ण र इमान्दार र सादगी जिन्दगी थियो, त्यो जिन्दगी अहिले हामी बाँचेका पुस्ताले अनुसरण गर्नुपर्छ। उहाँका अधुरा सपनाहरू जसो बेला पुरा गर्नुपर्छ र अहिले कम्युनिस्ट आन्दोलनमा जुन खालको एउटा अन्तर्विरोध हाम्रो पार्टीभित्र नेकपाभित्र जुन विवाद भएको थियो, त्यो विवादको पनि एउटा मध्यस्थकर्ताको भूमिका खेल्न सक्ने अत्यन्त कुशल व्यक्तित्व हुनुहुन्थ्यो।
पशुपति कमरेड चाहिँ अब अत्यन्त सरल, अत्यन्त निष्ठाको मान्छे र पार्टीमा हामी निकै लामो समय काम गर्दाखेरि उहाँमा वास्तवमा त्यो एउटा दृष्टिकोण पनि भएको नेताको रूपमा मैले बुझ्छु। लामो समय म उहाँसँग, उहाँ पार्टीको बागमतीको इन्चार्ज हुनुहुन्थ्यो र म पार्टीको बागमतीको सचिव भएर काम गरेँ र हामी बिचमा काम गर्दाखेरि कुनै पनि कुरामा असहज असजिलो महसुस भएन। हरेक फिल्डमा पार्टीप्रति उहाँ अत्यन्त चाहिँ सकारात्मक हुनुहुन्थ्यो। पार्टी निर्माणमा, पार्टीको चाहिँ काममा धेरै नै मेहनतपूर्वक खट्ने एउटा व्यक्तित्व हो र यो अपूरणीय क्षति नै हो। अब कोभिडको कारणले उहाँको यो 28 गते।
एमाले पोलिट ब्युरो सदस्य चौलागाई दोलखा खबाट बाग्मती प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको थियो। नेता चौलागाई 2056 सालको निर्वाचनमा दोलखा 1बाट निर्वाचित हुनुहुन्थ्यो। त्यस्तै 2070 सालको संविधान सभा निर्वाचनमा समानुपातिक कोटाबाट सांसद हुनुभएको थियो। कोरोना संक्रमण रोकथाम र न्यूनीकरणका लागि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा जारी छ। नेपालमा नयाँ भेरिएन्टको कोभिड-19 संक्रमण फैलिएको र त्यसको प्रभाव उपत्यकामा बढ्दो रहेकाले अझै सुरक्षा निगरानी बढाउनुपर्ने आवश्यकता महसुस गरी निषेधाज्ञा जारी गरेको हो। उपत्यकामा निषेधाज्ञा जेठ 13 गतेसम्म लगाइएको छ। निषेधाज्ञामा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालन भइरहेका छन्। त्यसबाहेकका सवारी साधन सञ्चालन गर्नेलाई प्रहरीले कारबाही गर्ने गरेको छ। नेपालमा निषेधाज्ञा लागू हुने जिल्लाको संख्या 72 पुगेको छ। 63 जिल्लाहरूमा पुरै जिल्लाभर र बाँकी 9वटा जिल्लामा आंशिक निषेधाज्ञा गरिएको छ। निम्बस नेपालले अग्रभागमा खटिएर काम गर्ने पत्रकारहरूका लागि 10,000 थान मास्क नेपाल पत्रकार महासंघलाई उपलब्ध गराएको छ। बुधबार महासंघमा आयोजित एक कार्यक्रमका बीच निम्बस नेपालका प्रबन्ध निर्देशक आनन्द बगरियालले महासंघमा उपस्थित भई उक्त मास्क महासंघका अध्यक्ष विपुल पोखरेललाई हस्तान्तरण गर्नुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले महासंघमा देशभरिबाट 13,000 भन्दा धेरै पत्रकार आबद्ध रहेको बताउँदै पत्रकारहरूले कोरोना संक्रमणको जोखिमबाट बच्नका लागि महासंघसँग सहयोग मागिरहेको बताउनुभयो। महासंघले आउँदा दिनमा थप सहयोगको अपेक्षा राखेको अध्यक्ष पोखरेलले धारणा राख्नुभयो। महासचिव रोशन पुरीले कोरोना संक्रमण उच्च रहेका प्रदेशमा क्रियाशील पत्रकारलाई थप स्वास्थ्य सामग्रीको सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले हरेक प्रदेशमा पत्रकारका लागि आइसोलेसन बनाउने काम सुरु गरिसकेको बताउनुभयो।
ती 10वटा प्रदेश सहित सबैलाई केन्द्रीय समितिले त स्वाभाविक एउटा अभिभावकत्व प्रदान गर्ने नै भयो। त्यो अवस्था हाम्रो संरचनागत व्यवस्थाको कुरा पनि जानकारी गराएँ र यो सहकार्य हाम्रो तल्लो तहसम्म पनि हुन सक्यो भने त्यसले चाहिँ कुनै न कुनै ढङ्गले त्यसले चाहिँ हामीलाई बेनिफिट नै गर्छ, संस्थागत रूपमा पनि बेनिफिट गर्छ र साथीहरूको स्वास्थ्य जोखिमलाई न्यून गर्ने सन्दर्भमा पनि बेनिफिट गर्छ। त्यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो ती प्रदेश अध्यक्षहरूसँग पनि यहाँहरूको सहकार्य हुन सक्यो भने त्यो जिल्ला तहसम्म पनि उहाँहरूले कोअर्डिनेसन गरेर सहजीकरण गरेर यी सामग्रीले उहाँहरूले पठाउन सक्छन्। त्यसका लागि हाम्रो त समन्वय सहकार्य हुन्छ नै। ती 10वटा प्रदेशको कम्तीमा प्रेसिडेन्टहरूको पनि हामीले नाम र फोन नम्बर दियौँ भनेपछि अथवा हजुरहरूको संस्थाको र संस्थाको सम्पर्क गर्ने व्यक्तिको नम्बर हामीले उहाँहरूलाई दियौँ भने उहाँहरूले पनि कोअर्डिनेसन गर्नुहुन्छ। उहाँहरूलाई पनि के गर्न सकिन्छ भन्ने सन्दर्भमा यहाँहरूको पनि भूमिकाको हामी अपेक्षा गर्दछौँ र यो सहकार्य निरन्तर होस्।
5 बेडको हामीले एक दिन दुई दिनभित्रमा हामीले त्यो तयार गर्ने अवस्थामा छौँ भने जिल्ला शाखाहरू प्रदेशहरूले पनि विभिन्न कामहरू गर्नुभएको छ। उदाहरणको लागि म लुम्बिनी प्रदेशकै कुरा गरौँ र गण्डकी प्रदेशका केही जिल्लाहरूले चाहिँ बनाएको म जानकारी गराउन चाहन्छु। खास गरेर कपिलवस्तु, दाङ, रोल्पा, प्युठान, गुल्मी, पाल्पा लगायतका जिल्लाहरूमा तयार भइसकेको छ। यस्तै बागलुङ, पर्वत लगायतका जिल्लामा पनि भइसकेको छ। अन्य जिल्लाहरूले पनि तयारी गर्नुभएको छ। स्थानीय सरकारसँग, स्थानीय सङ्घ संस्थाहरूसँग समन्वय गरेर पत्रकारको हितको लागि अथवा कोरोना भाइरसबाट जोगिने उपायहरूका लागि र कोरोना भाइरस सङ्क्रमण भइसकेपछि हुने उपचारहरूमा पनि विभिन्न प्रकारले पत्रकार महासङ्घका विभिन्न निकायमा रहेका नेतृत्वहरूले चाहिँ पहल गर्नुभएको छ सङ्क्रमण रोक्नको लागि। केन्द्रीय कार्यालय मार्फत चाहिँ हामीले मास्क, सेनिटाइजरहरूको व्यवस्था गर्न थालेका छौँ। आजै मात्रै 20,000 थान मास्क हामीले काठमाडौँ उपत्यकामा रहेका प्रतिष्ठान प्रदेशहरूलाई हामीले र प्रतिष्ठान प्रदेश, एसोसिएट प्रदेश र काठमाडौँ उपत्यका प्रदेश, यी तीनवटा प्रदेश मार्फत चाहिँ हामीले पत्रकारसम्म पुर्याउने कोसिस गरेका छौँ। अन्य जिल्लाहरूमा पनि हामीले विभिन्न सङ्घ संस्थाहरू, ICRC, Nepal Red Cross, Nimbus लगायतका सङ्घ संस्थाहरूसँग, सरकार राख्ने सङ्घ संस्थाहरूसँग हामीले सहयोगको माग गरेर हामीले सहकार्यमा चाहिँ मास्क, सेनिटाइजर लगायतका सामग्रीहरू वितरण गरेका छौँ।
निम्बसले महासंघका प्रदेश समिति मार्फत जिल्ला जिल्लामा पत्रकारलाई मास्क उपलब्ध गराउने जनाएको छ। निरन्तर वृद्धि भएको सुनको मूल्य गिरावट भएको छ। सुन तोलामा 300 रुपियाँले घटेको हो। यस दिन छापाला सुन प्रति तोला 92,000 रुपियाँ र तेजाबी सुन प्रति तोला 91,500 रुपियाँमा खरिद बिक्री भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको भाउ भने स्थिर रहेको छ। चाँदी प्रति तोला 1,345 रुपियाँ कायम भएको छ। नेपालको पुँजी बजार मापक नेप्से झिनो अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 0.56 अङ्कले बढेर 2673.88 बिन्दुमा कायम भएको छ। यस्तै ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 0.14 अङ्कले बढेर 478.38 बिन्दुमा कायम भएको छ। यस दिन कुल 5 अर्ब 32 करोड 60 लाख 52 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको छ। 215वटा कम्पनीका 1,48,54,422 किता सेयर 62,972 पटक खरिद बिक्री भएको थियो। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 5,305 जनामा कोरोना पुष्टि। बाग्मती प्रदेशसभा सदस्य पशुपति चौलागाईंको निधन। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा जारी।
हस् त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.